यस्तो तरिकाले ब्याग भएर म त निन्द्रामै छु अहिले हो। ल हिँडे हो ब्याग लिएर। म त एकैछिन यस्तै हो कि हेर्न भनेर आयो। बिहान बिहान 4 बजे छ गाइज, म चाहिँ अहिलेसम्म सुतेको छैन। भाइ पनि सुतेको थिएन, उसो त मोबाइल चलाइरहेको थियो। पानी फालेपछि कसरी पो उठ्यो। यताउता हेर्न लाग्यो, के भयो, कसले पानी फाल्यो भनेर। म सुतेन यस्तो गरेर। दक्षिणामा विदेशी डलर पाएँ। दक्षिणा गाइज विदेशी हुन अब कुन कुन पो देशका हुन् के थाहा। यो नेपालकै जस्तो छ। ए चाइनाको रहेछ। खै चाइनाको धन गाइज, चाइनिज ल्याङ्ग्वेज छ। चाइनिज हो कि जापानिज केही थाहा छैन, हेरौँला। रुनु पऱ्यो त अब। रुइबासी गर्नु पऱ्यो, पठाउनु पऱ्यो। दक्षिणा चाहिँ पाएँ गाइज मैले। हेर्नु न, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस हेर्नु, डलरै डलर, डलर चाइनिज, धेरै जस्तो चाइनिज छ यार। केही छैन, दक्षिणा पाएँ मैले त। उफ, यस्तो ब्यागै ब्याग भरेर आयो त। म चाहिँ गाइस सुतेको छैन होइन, सुतेको छैन, निन्द्रा नलागेर उज्यालो पनि हुन लाग्यो। हेर्नु यहाँको 4 बजे, 4:30, 4:30, 4:30 बजे चाहिँ उज्यालो भइसक्यो। अब यतिको उज्यालो भइसक्यो हेर्नु न, यतिको उज्यालो भइसक्यो, 4:30 मात्र आहा। अलिक एकछिनमा गयो भने, हल्का छिटो गयो भने हजुरको 5:30 बजे, 5 बजे त्यहाँबाट ठिक्क सनराइज राम्रोसँग हुन लागेको हुन्छ कि हाम्रो क्याफेबाट। अब जान लाग्छ सबजना। म चाहिँ बिहान बिहान बिदाइ गर्न उठिदिनुलाई त्यो एकजनालाई त उठ्नु पऱ्यो नि बिदाइ गर्नलाई। उठ्ने के, सुतेकै छैन म मान्छे निन्द्रै नलागेर। त्यही कारण चाहिँ अब एकछिन यत्तिकै उठिहालेँ, निन्द्रै लागेको थिएन, पल्ट्या मात्र थिएँ म। अब चाहिँ सुतिन्छ, अब निन्द्रा लाग्छ है बरु। अब चाहिँ सुत्छु, धेरै पनि सुतिन्न होला, 4 घन्टा जति सुतिन्छ होला। त्यसपछि अझै काममा गइहाल्नु पऱ्यो, किनभने अब मान्छे त कम भइहाल्यो। त्यसपछि अब त हामी थोरै हुन्छ नि, त्यसैले काम त हल्का छिटो छिटो जानु पऱ्यो, अनि छिटो छिटो गर्नु पऱ्यो। आज मौसम पनि ठिकै छ जानेखेरि, आज यिनीहरू जानेखेरि मौसम चाहिँ ठिकै छ, न बादल छ न त पानी छ। यसरी ए रुइदियो भाइ।
उता पुऱ्याइदिनु बरु।
कहाँ?
कट्टुमा हिँडेर उता।
भाइ यार म त अन्डरवेयरमा छु यार। हेर्न सक्नुहुन्छ 4:30, देख्नुभयो नि 4:30 भए चाहिँ यस्तो उज्यालो छ। गेडा लाउरे लाग्यो, म त लाउरे लागे लाउरे। यस्तो हालतमा जान लाग्छु, त्यो पनि हाफ चड्डीमा गइरहेको छु यार। चड्डी पनि के भन्ने, अन्डरवेयर। टक्क यस्तो जङ्गलको बाटो छ हाम्रो। को बाजा बजाउँदै कार घुम्यो यहाँ। गाडी चाहिँ आउने छ, टाइम लाग्ने हो। म चाहिँ यस्तो हालतमा आएको हुनाले चाहिँ म गइहाल्छु अहिले यहाँबाट। ल भाइ, भाइ, ल भाइ। अहिले कोही उठ्ला र फेरि गाली होला म। ल जाऊ।
ल त जाऊ अब।
ए हात मिलाउला भने ढोकिदियो बरु।
ल।
ढोकिदियो। ल ल ल ल ल ढोकिदियो। ए 3-4 महिना भाइ त नआउने। ल ल म त लागेँ, ल लागिहाल्यो होइन केटाहरू। नेपाल जान्छन् अब, नेपाल पुग्छन् भोलि पर्सिसम्म। ए भोलि पुग्छन् क्या, भोलिसम्म पुगिहाल्छन् नेपाल। अब हाम्रो पनि दिन आउँछन्, छन् अझै 1 वर्ष जति छ, त्यसपछि हाम्रो पनि दिन आउँछ, हामी पनि जान्छौँ। यसरी पुरा बन्ठिँदै ठक्किँदै नेपालतिर लागिन्छ। केटाहरू लागिसके। आज चाहिँ छैन प्लेनको, अब भोलि छ क्या हो।
आज चाहिँ यहाँदेखि यस्तो हो नि त, यो टापु हो भनेपछि जुन मेन टापु छ त्यहाँ जानुपर्ने हुनाले चाहिँ आजै हिँड्नुपर्छ। अनि त्यहाँ चाहिँ बस्छन् आज, अनि त्यहाँबाटदेखि चाहिँ एयरपोर्टदेखि लाग्छन्, अनि पर्सिसम्म घर पुगिहाल्छन् मेरो हिसाबले। र म पनि अब रुमतिर लागिहाल्छु टक्क पारामा। केटाहरू पनि गइरहेछन्, हिँड्दै गइरहेछन् अहिले अगाडिसम्म अटोको लागि। म पनि अब गएर हल्का सुतिहाल्छु होइन, निन्द्रा पनि लागेकै छ, किनभने सुति पनि हाल्नुपर्छ। काम चाहिँ अब लाइक हल्का प्रेसरै हुन्छ क्या, गेस्टहरू पनि छन् अहिले हल्का फुल्का। यो टाइममा चाहिँ गेस्ट नहुने टाइममा चाहिँ गेस्टहरू छन् कि हल्का फुल्का, त्यही कारणले चाहिँ कामको प्रेसर हुन्छ, त्यही कारणले चाहिँ सुतिहाल्नुपर्छ। र अब चाहिँ हामी तिनजना मात्र हुन्छौँ बाहिर, भित्र पनि तिन चारजना मात्र छन्, त्यही कारणले चाहिँ अब काम हल्का हामीलाई प्रेसर हुन्छ, त्यही कारणले चाहिँ आराम गर्नु चाहिँ धेरै जरुरत पर्ने हो। तर आराम चाहिँ भइरहेको छैन कि, ह्याबिटै बनिरहेको छैन, ह्याबिट झन् झन् बिग्रिँदै जान लाग्छ, डिसिप्लिन छैन कि भन्ने जस्तो भएको छ। अहिले सबैजना सुतेकै छन्, म मात्र उठेँ। अरूजना त म सुतेकै छैन त कसरी उठ्ला, कस्तो दिमागमा यार के भनिरहेको छु कि, सुतेकै मान्छे छैन म मान्छे सुतेकै छैन त उठ्ला कहाँबाट, म त उठेकै मान्छे हो, सुतेकै छैन होइन। अब गएर सुत्ने हो म पनि। र इन्ट्रो सिन्ट्रो त भएको छैन होइन अहिले, अब पछि इन्ट्रो त पछि गरिन्छ, अहिले त कहाँ गर्नु, अहिले त बिहान बिहान चिल्लाउनु पनि पाएन, हे welcome back to भन्न त पाएन। त्यही कारणले चाहिँ म चाहिँ गएर अब सुत्छु, आनन्दले रेस्ट गर्छु, त्यसपछि एकछिन पछितिर चाहिँ उठेर जानु छ। ल ल यस्तो हुन्छ, राम्रोसँग नसुतेपछि लेट सुत्या सुतै भइदियो यार। अहिले उठेँ गइरहेको छु फटाफट। साइकल त थियो, साइकल त चाबी छैन, चाबी दिएर गएको मलाई, फटाफट गइहाल्नु पऱ्यो, ढिला भइसक्यो यार। गाइज चाहिँ म पुगिसकेँ क्याफेतिर। रात चाहिँ मैले गाली खाएँ, त्यसैले फटाफट गएर चाहिँ रेडी भएर काम गरिहाल्छु यार। हेत्तेरिकी सुत्या सुतै भइदिएँ, फटाफट लागिहाल्नुपर्छ। म चाहिँ गएर फटाफट रेडी हुन्छु, त्यसपछि लाग्छु ड्युटीमा। हेलो गाइस, ड्युटीमा आइसकेपछि चाहिँ अहिले भिडियो बनाउनु पाइरहेको छु म होइन, किनभने गेस्टै गेस्ट थियो, अहिले चाहिँ गेस्ट छैनन्। र टक्क कफी हानिरहेको छु। यो चाहिँ मैले अर्डर गरेर नि आफ्नै क्याफेमा अर्डर गरेर खानुपर्छ कि। अब चाहिँ यो महिनाको चाहिँ अब अर्कै ट्याब हुन्छ, गया महिनाको बिल चाहिँ मैले गरिहालेँ। मेरो टिप्स चाहिँ त्यहीमै गयो क्या सब, कति 20 रुपियाँ बच्यो, 20 रुपियाँ टिप्सको 20 रुपियाँ बच्यो। दुःख छ, दुःख छ मलाई, के गर्नु। आज मौसम पनि दामी छ न, हावा चलिरहेको छ, घाम पनि खासै छैन, मस्त चिसो चिसो हावा चलिरहेको छ। चिसो त हावा त कहिले चल्दैन र, त्यो पनि लागेको छ, लागेको छ के गर्नु, अलिकति घुम्या घुम्या देख्न लाग्छु। कफी न्युटेला, मजा। जल चाहिँ ड्युटी स्युटी सकाइसकेपछि होइन, आज चाहिँ पम्प लिएर यो साइकलको हावा भर्छु। हावा भरेर नि काम छैन, अब हावा चाहिँ पुरा निक्लिहाल्छ होइन। फेरि पनि हावा भरेर यहाँसम्म रुमको लागि हो। अनि भोलि चाहिँ म यसलाई जसरी पनि लगिहाल्छु साइकल बनाउनलाई, किनभने धेरै टाइम भइसक्यो, यसरी राखिराखेपछि खराब पनि हुन्छ। त्यो कारणले चाहिँ यसलाई अब स्टेबल खोल्न पनि झ्याउ छ क्या। फेरि यस्तो भएर साइकलको यो चेन यो त जसरी पनि लगिहाल्नु पर्ने यार भोलि। हावै नभएर खस्न लाग्छ उतातिर। गाइस फटाफट गरेर हावा त भरेँ, तर साउन्ड सुन्नु नि यस्तो तरिकाले हावा निक्लिरहेको छ, हावा पनि एकैछिनमा निक्लिरहेको छ। हो के गर्ने, यस्तो तरिकाले हावा निक्लिदिन्छ। ल पम्पलाई चाहिँ यहीँ राख्छु, फर्स्टमा चाहिँ ब्यागहरू ल्याउँछु, त्यसपछि फटाफट गरेर लाग्नुपर्छ। गाइस भर्खर मैले भरेर गएको, अहिले सुस्स भर, अनि म पम्प फटाफट राखेर आउँछु।
फुलवाला
ल
यो समात्न
भर्खरै भरेको गाइस होइन, यस्तो तरिकाले हावा भइहाल्यो।
किन हो भने
ओहो 16बाट होइन यस्तो फ्ल्यास गइरहेको छ होइन गाइस, हेर्नु 16बाट यस्तो तरिकाले फ्ल्यास गइरहेको छ। र हामी चाहिँ हावा भर्नेमा लागेका छौँ, हल्का चाहिँ टाइट भऱ्यो पुरा, भागिहाल्नुपर्छ रफ्तारमा साइकल लिएर,
चलाएर
चलाएर भाग्ने हो नि। तिमी पनि साइकल निकालेर रेडी गर्नु।
तिम्रो त्यो लक खोल्या हो कि नै?
अँ खुल्ला हो, ल खुल्ला छ, टक्क स्वाट्टै साइकल उठाएर हिँड्ने, भाग्ने, कुदाएर जाने हो। यस्तरी रन गरेर हेर्नु, पसिना पसिना, यस्तो घाम छ, घाम नलाग्यो भने घाम छ क्या यहाँ, यस्तो छ। केटाहरू भन्छन् कस्तो छ त्यता मौसम, चिसो छ, चिसो हुनु कहाँ यहाँ।
होइन, जाऊ।
ल ल ल, छिटो छिटो। यार यो पनि के हो यार, यस्तो निक्लिदिन्छ मा। यो पनि लाग्दैन यार। हट। साइकल ए उहाँ छ। ल गाइस, साइकल लिएर लागिहाल्नुपर्छ, नत्र हावा त फुस्सो हो। घाम पनि कस्तो छ यार, तुफान भागिहाल्नु पर्ने साइकलको, नत्र फुस्सो भइहाल्ने। ल गाइस, पसिना पसिना भएर हामीहरू चाहिँ पुगिसक्यौँ रुम। र साइकलको हावा पनि अलमोस्ट निक्लिरहेको छ। र अब चाहिँ लाग्छौँ फटाफट। र यस्तो छिटो छिटो गर्दा गर्दा पनि झन् लेट भइहाल्यो टाइममा। फेरि पनि अब पुगिसक्यो हामीहरू रुम। र गाइज, आज चाहिँ मैले यही बाटोमा आफ्नो केटाहरूलाई बिदाई गरेको हुँ रे के। टक्क बाटोमा पुगिसक्यो हामीहरू रुम टक्क पारामा। र अब चाहिँ ल त गाइज, अब चाहिँ म गएर फ्रेस हुन्छु, यो पसिना निकालेर सुत्छु। र आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला, नराम्रो लागे पनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। Okay, bye bye, good night.